खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्नलाई।
हुन त म बोल्दा सम्झे पनि भयो, मैले बोल्दा सम्झे पनि भएन।
त्यागी तपस्वी महात्मा साँचो र सत्य उँचो शिर, समृद्ध देश खातिर छ कि त कोही धर्मवीर। खोजिरहेछ देशले एक महानायक, खोजिरहेछ देशले देश हाँक्नलाई, खोजिरहेछ देशले एक महानायक, खोजिरहेछ देशले देश हाँक्नलाई। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्न लायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक। त्यस्तो नेतृत्व हामीले हाम्रो समयमा देख्न पाइयोस् जसले यो देशलाई नेतृत्व गरोस् र देश समृद्ध बनाओस्, शान्तिको बाटोमा लग्न सकोस्। त्यस्तो एउटा युग नायक, त्यस्तो एउटा महान नायक को जन्म होस् जो हामीले देख्न पाऊँ भन्ने हाम्रो अपेक्षा हो। तर विडम्बनाको कुरा के हुने रहेछ भने हामीले हजुरबुवाको पुस्तादेखि नै कुराहरू सुन्थ्यौँ, 7 सालको कुराहरू सुन्थ्यौँ। त्यो 7 सालदेखि आज 78 सालसम्म आउँदा त्यो एउटै नारालाई भजाउँदा भजाउँदा त्यो बडो लोकप्रियताका साथ राजनीति गर्न धेरै सजिलो हुने रहेछ जस्तो लाग्छ मलाई। हामीले पोजिटिभ हेरे पनि या नेगेटिभ हेरे पनि त्यो नारा नाराकै रूपमा रह्यो। आज 71 72 सालसम्म पनि त्यो परिवर्तन हुन नसक्ने र तिनैका पछि लागेर हामी चाहिँ फेरि दौडिरहनु पर्ने र उनीहरूलाई नै फेरि जिताएर पठाउनु पर्ने बडो विडम्बनाको कुरा रह्यो। र मैले जतिखेरदेखि मेरो चेतनाले भ्याएसम्म विद्यालय स्तरको पढाइ हुँदाखेरि पनि नेपाल विकासोन्मुख देश हो भनेर सुन्दै गरेको चिज आजको उमेरसम्म आइपुग्दाखेरि पनि नेपाल विकासोन्मुख नै देश हो भनेर पढिरहनु पर्ने र पढाइरहनु पर्ने, भनिरहनु पर्ने पनि अवस्था कायमै छ। भने यस्तो अवस्थामा एउटा गीतकार, सङ्गीतकार, गायक, गायिका वा एउटा क्रिएटरको काम के हो भने यो देशमा यस्तो समस्या छ, यो समस्याको समाधान यसरी गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ अगाडि बढाउने हो सृजनाको माध्यमबाट। तर त्यसलाई नेतृत्व गर्ने र त्यसको चाहिँ वास्तविक कार्यान्वयन गर्ने काम त फेरि नेतृत्ववर्गको हो। त्यसले गर्दा गजब कुरा के रहेछ भने जसले नेतृत्व गर्ने हो त्यसले यस्तो चिजहरू सुन्नै, हेर्नै, बुझ्नै चाहन्न। जसले सुन्न, हेर्न, बुझ्न चाहन्छ त्यो नेतृत्वमा पुग्नै पाउँदैन। त्यसले गर्दा यो दुईटा विरोधाभास कुराहरू कन्ट्रोभर्सीको रूपमा रहिरहेको चाहिँ एउटा देशको नागरिकको हिसाबले त्यो महसुस भइसकेपछि मैले डाक्टर नबी अधिकारीज्यूलाई यो गीतको बारेमा आज देशले एउटा युग नायक खोजिरहेको छ, यो विषयमा एउटा गीत बनाउनुपर्छ होला सर भनेपछि उहाँले लेख्नुभयो। आज विशेष कारणले उहाँ उपस्थित हुन सक्नु भएन। त्यसलाई मैले आफै सङ्गीत गरेर गायनमा किन पनि ल्याउनु पर्यो भन्दाखेरि अत्यन्तै यो व्यावसायिकताको पनि पराकाष्ठामा के देखिन्छ भने फेरि राष्ट्रियताको सन्दर्भमा मन त एकै ठाउँ हुने रहेछ, तर यसलाई कार्यान्वयन गर्ने क्रममा फेरि विभाजित जस्तो लाग्छ मलाई। यो व्यावसायिक गायनको हिसाबले फेरि यो गायन चाहिँ ओझेलमा परेको जस्तो लाग्छ। राष्ट्रिय भावका गीतहरू कसले नै सुन्छ र कसले नै हेर्छ र भने जस्तो। तर जे कुरा हामीले चाहिँ मूलधारमा ल्याउन खोज्यो त्यो कुराहरू आउने हो भन्ने लाग्छ। त्यो देशको विविध विषयहरूले बिझाइरहँदा, चिमोटिरहँदा, घोचिरहँदाखेरि यस्तो चिजहरूमा पनि हाम्रो उपस्थिति होस् भन्ने हाम्रो चाहना हो। यति हुँदाहुँदै जुन यो अडियोको पार्टमा गीतकार डाक्टर नबी अधिकारी, गायन सङ्गीत मेरो भइहाल्यो, जुन यसको सङ्गीत संयोजन अरेन्जर भन्छौँ देवेन्द्र नेवाले असाध्यै सुन्दर गर्नुभएको छ। यसको मिक्सिङ मास्टरिङ प्रकाश मिश्रले गर्नुभएको हो भने यसको छायाङ्कन रामकुमार केसीले गर्नुभएको छ। यसको सम्पादन टिकेन्द्र शाहले गर्नुभएको छ। यसमा अभिनय युवराज दाहालले गर्नुभएको छ भने यसको निर्देशन हेमप्रभास अधिकारीले गर्नुभएको छ। यो बिचमा हाम्रो आदरणीय पत्रकार ऋषि धमलाज्यूले जसरी त्यो अगाडिको भागमा बोल्नका लागि सहज र स्वीकार दिनुभयो, आफ्नो व्यस्त समयका बावजुद पनि हामी अत्यन्त आभारी छौँ। र त्यो बिचमा जुन पत्रकारहरूलाई हामीले एक्सर्साइज गऱ्यौँ, हामी चाहन्थ्यौँ कि अझै एक दुईवटा अनुहारहरू थप्न चाहौँ जो चाहिँ मेन स्ट्रिममा हुनुहुन्छ भनेर।
तर प्रयत्न गर्दा कतिले त्यो कामलाई विश्वास नगरे जस्तो पनि हुने रहेछ भन्ने पनि महसुस गरेँ मैले। जति सक्यौँ हामीले, जसमा अत्यन्तै धन्यवादका पात्र हुनुहुन्छ आदरणीय पत्रकारहरू सुमन खरेल, भूषण दाहाल, ऋषि धमला, टिकाराम यात्री, राजेन्द्र बानियालाई पनि हामीले एउटा चाहिँ देश कस्तो बनाउन चाहनुहुन्छ त भन्ने कुरामा हामीले त्यसमा देखाउन खोजेका छौँ। अन्य पाठहरू उहाँहरूले भन्दै जानुहोला।
खोजिरहेको छ देशले एक युग नायक। सन्तोष श्रेष्ठजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले राम्रो उत्कृष्ट गीत ल्याउनु भएको छ। सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिन पनि म आग्रह गर्न चाहन्छु सन्तोष श्रेष्ठजीलाई। सन्तोषजीको अथक प्रयास, मेहनत, क्षमता, निपुणता, स्वर सबै कुराले उहाँ एकदम पोख्त हुनुहुन्छ। उहाँको चाहिँ म खुलेर प्रशंसा गर्न चाहन्छु। सन्तोषजीले अहिले यो देशले खोजिरहेको कुरा गीत मार्फत, सङ्गीत मार्फत ल्याउनु भएको छ। त्यसैले हामी सबैले उहाँलाई स्वागत गरौँ, अभिनन्दन गरौँ र आगामी दिनमा उहाँको शुभ यात्राको यो एउटा सुरुवात हो। तपाईँले धेरै काम गर्न बाँकी छ, यस्तो गीतहरू धेरै ल्याउन बाँकी छ यो समाजलाई रूपान्तरण गर्न, समाजलाई परिवर्तन गर्न। म सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिँदै यो गीतका निर्देशक हेमप्रभास अधिकारीजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम राम्रो मिहिनेत गरेर यो गीतमा निर्देशन गर्नुभएको छ। अधिकारीजी एकदम हामी सबैको लागि अग्रणी र हामी सबैको लागि प्रिय पात्र हुनुहुन्छ। उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो गीत ल्याउनु भएको छ, राम्रोसँग निर्देशन गर्नुभएको छ। त्यसैले उहाँ जस्तो यङ एनर्जेटिक पर्सनलाई पनि हामीले आज अभिनन्दन गरौँ। त्यसै गरी गीत त लेख्न सकिन्छ, गाउन सकिन्छ, तर त्यो गीतमा अभिनय गर्ने पात्र एउटा महत्त्वपूर्ण हुन्छ। म युवराज दाहालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदम राम्रो अभिनय गर्नुभएको छ र युवराज दाहालजीको अभिनयमा निपुणता खारिएको पनि देख्छु म। भविष्यमा तपाईँले जसरी एउटा राष्ट्रिय गीतमा एउटा राष्ट्रको आज एउटा यो आवश्यकता भन्छु म, खोजिरहेको छ देशले एउटा युग नायक भनेर जुन आवश्यकता हामीले महसुस गरिरहेको छौँ, यस्तो गीतमा तपाईँले अभिनय गरेर तपाईँको अभिनयमा जुन किसिमको क्षमता प्रदर्शन गर्नुभएको छ, हामी सबैको लागि तपाईँ चाहिँ मनदेखिकै हृदयदेखिकै एउटा असल पात्र हुनुहुन्छ। म यहाँहरू सबैलाई तिनैजनालाई अभिनन्दन गरेर उपस्थित महिला तथा सज्जन सञ्चारकर्मीहरू, म लामो भाषण गर्न चाहन्न किन म ढिलो आइपुगेँ धेरै मिटिङले गर्दाखेरि र ढिलो आउँदा आउँदै पनि आज एउटा महत्त्वपूर्ण कार्यक्रममा आइपुगेको छु। नेपालमा हरेक राजनीतिक घटनाक्रमलाई हामीले निहाल्दाखेरि, हेर्दाखेरि, परिवर्तनका सूत्रधारहरू, नेतृत्वकर्ताको बारेमा समीक्षा गरिरहँदाखेरि नेपाललाई एकीकरण गर्ने पृथ्वीनारायण शाहदेखि 104 वर्ष नेपालमा शासन गर्ने जङ्गबहादुर राणादेखि हामीले राणा शासन कुरा गर्यौँ, किनभने जङ्गबहादुर राणालाई हामीले राणा शासनमा सबभन्दा धेरै लामो समय प्रधानमन्त्री बन्ने एउटा पात्र हुनुहुन्थ्यो उहाँ। उहाँले बेलायतसँगको सम्बन्ध, जसरी नेपाल बेलायत सम्बन्धको कुरा गर्दाखेरि जङ्गबहादुर राणाको इतिहासलाई हामीले हेर्दाखेरि त्यसपछि धेरै किसिमका पात्रहरू नेपालमा आए। नेपालमा राजनेताहरू पनि आए, राजनेताहरूले पनि नेपालको राजनीतिमा नेतृत्व गरे। 2007 सालको कुरा गर्दाखेरि 7 सालमा क्रान्ति भयो, जनताले त्यतिखेर प्रजातन्त्रको लागि 104 वर्षीय राणा शासनको अन्त्यको लागि एकदम ठुलो किसिमको एउटा महत्त्वपूर्ण नेपालमा राजनीतिक आन्दोलन भयो, क्रान्ति भयो। त्यसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। नेपालको इतिहासलाई हेऱ्यौँ 2007 सालको क्रान्ति नै नेपाली जनताको मुक्तिको लागि, स्वतन्त्रताको लागि क्रान्ति थियो। त्यो क्रान्तिले प्राप्त गरेको जुन नेतृत्वकर्ताको कुरा बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, उहाँहरूको पनि योगदान छ। त्यो योगदानलाई हामीले कहिले पनि अवमूल्यन गर्नु हुँदैन। पृथ्वीनारायण शाहदेखि हामीले चाहिँ त्रिभुवनसम्मको कुरा गर्दाखेरि राजा त्रिभुवनले पनि त्यतिखेर प्रजातन्त्रको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको त्यो कुरालाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन। इतिहासमा धेरै पात्रहरूको महत्त्वपूर्ण भूमिका छ, त्यतातिर हामीले ध्यान दिनै पर्छ, समीक्षा गर्नै पर्छ। अहिलेको पुस्ताले 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि लामो समय चुनाव हुन सकेन। 2015 सालमा चुनाव भयो, बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो। उहाँले दुईटै मत प्राप्त गर्नुभयो। जनताले उहाँलाई निर्वाचित प्रधानमन्त्रीको रूपमा 15-16 महिना देख्न पाए। 15-16 महिनामा बीपी कोइरालाले कति काम गर्नुभयो र उहाँले अगाडि सारेको मेलमिलापको नीति आज पनि हाम्रो देशमा एउटा राष्ट्रिय एजेन्डा हो, आवश्यकता हो। मेलमिलाप, यो देशमा मेलमिलापले नै हामीले परिवर्तनहरू पाएका छौँ, परिवर्तनहरू प्राप्त गरेका छौँ र मेलमिलाप, एकता, सहमति र सहकार्यले देशमा धेरै उपलब्धिहरू प्राप्त भएको छ। बीपी कोइरालाको मेलमिलापको नीति अझै पनि सान्दर्भिक छ। किन भन्दाखेरि हाम्रो देशमा मेलमिलाप नभएको कारणले गर्दाखेरि धेरै किसिमको समस्याहरू आयो। 30 वर्ष पञ्चायत व्यवस्थाको बारेमा कुरा गर्दाखेरि त्यो बिचमा पनि धेरै विद्यार्थी आन्दोलन भयो, मुभमेन्टहरू भयो। 2036 सालमा जनमसङ्ग्रह भयो, जनमसङ्ग्रहले पनि निकास दिन सकेन। त्यसपछि 2046 सालको जनआन्दोलनको सुरुको दिनको एउटा रिपोर्टिङ गर्ने रिपोर्टरको नाताले म आज तपाईँहरूको सामु उपस्थित भएको छु। गणेशमान सिंहको घरमा मिटिङ थियो। 46 सालको जनआन्दोलनलाई सफल पार्नको लागि मेरो पत्रकारिताको सुरुवातको कुरा गर्नुहुन्छ भने म 14 वर्षको उमेरमा म 46 सालको जनआन्दोलनलाई सफल पार्न पत्रकारितामा लागेको मान्छे, मिसन पत्रकारितामा लागेको मान्छे। त्यतिखेर गणेशमान सिंहको घरमा 2046 सालको जनआन्दोलन सफल पार्न माघ 5, 6 र 7 गते मिटिङ थियो, बैठक थियो। त्यो बैठकको समाचार सम्प्रेषण गर्ने रिपोर्टर हुँ म। त्यतिखेर देशका दिग्गज नेताहरू हुनुहुन्थ्यो, दिग्गज नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, साना प्रधान, तुलसीलाल अमात्य जस्ता नेताहरू र भारतबाट चन्द्रशेखर जस्ता एकदम एमजी अकबर जस्ता एकदम दिग्गज, ज्योति बसु जस्ता एकदम धेरै सिनियर कम्युनिस्ट पार्टीका नेताहरू पनि त्यहाँ आउनुभएको थियो। त्यो बैठकको रिपोर्टिङ गर्ने पत्रकारको नाताले म 2046 सालको जनआन्दोलनको सर्वोच्च कमान्डर गणेशमान सिंहको त्यागको म सम्मान गर्न चाहन्छु। हाम्रो देशमा धेरै किसिमका नायकहरू बेला बेला आएका छन्, आएनन् भनेर म भन्दिनँ। नायकहरू नजन्मेको पनि होइन, तर ती नायकहरू समय सापेक्ष हुन सके कि सकेन, नायकहरू कहाँ चुके, नायकहरूले जनताको चाहना अनुसार काम गर्न सके कि सकेनन्। परिवर्तन त भयो। गणेशमान सिंहले प्रधानमन्त्री पाउँदाखेरि राजा वीरेन्द्रले, म राजा वीरेन्द्रलाई प्रजातन्त्रवादी राजा भन्छु, राजा वीरेन्द्रले गणेशमान सिंहलाई बोलाएर ल प्रधानमन्त्री खानुहोस् गणेशमान सिंह भन्दाखेरि म खान्न, म कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँछु भन्ने नेता पनि त जन्मेकै हो नि हाम्रो देशमा, नजन्मेको हो र? के नायकहरू आएको होइन? प्रधानमन्त्रीको लागि अहिले दिनौँ झगडा हुन्छ, पार्टी फुटाइन्छ मन्त्रीको लागि, तर त्यतिखेर गणेशमान सिंह एउटा यस्तो दूरदर्शी नेता हो, डेमोक्रेसीको फादर, विश्वले मानेको, त्यतिखेर बुसले मानेको, अमेरिकाको राष्ट्रपतिले सम्मान गरेको व्यक्ति हो। उहाँले प्रधानमन्त्री दिँदाखेरि नखाएर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनु भयो। र म त्यो एउटा पत्रकार हुँ, मेरो पत्रकारिताको पहिलो अन्तर्वार्ता मैले कृष्णप्रसाद भट्टराईबाट सुरु गरेको छु। कृष्णप्रसाद भट्टराईको 2047 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई प्रदीप गिरीले लिएर जानुभएको थियो। म त्यतिखेर भर्खरको एउटा दुधे बालक थिएँ नेपाली पत्रकारितामा र कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले नेपाली पत्रकारिता सुरु गरेको। नेपाली पत्रकारिताको कुरा गर्दाखेरि मलाई त्यतिखेर कृष्णप्रसाद भट्टराईले प्रदीप गिरी र रेवती रमण सुवेदीले लिएर जानुभएको थियो। कृष्णप्रसाद भट्टराई बिहान गीता पाठ गरिरहनु भएको थियो, बालुवाटारमा प्रधानमन्त्री हुनुहुन्थ्यो। मलाई 7:30 बजी लिएर जानुभयो प्रदीप गिरीले र प्रदीप गिरीले किसुमजी भनेर बोलाउनु भयो, के बाबु भनेर भन्नुभयो, प्रदीप बाबु भनेर भन्नुभयो किसुमजीले। मैले एउटा बालक पत्रकारलाई ल्याएको छु, बाल पत्रकारलाई भनेपछि को कृष्णप्रसाद भट्टराईले को भनेर भन्नुभयो। अनि कृष्णप्रसाद भट्टराई तल आउनुभयो, अनि त्यहाँ मलाई प्रदीप गिरीले चिनाउनु भयो, उहाँ हो बाल पत्रकार ऋषि दाहाल भनेर। अनि मैले भने तपाईँको म एउटा अन्तर्वार्ता लिन चाहन्छु, मेरो पत्रकारिताको सुरुवातको कुरा अन्तर्वार्ताको कुरा गर्दाखेरि अन्तर्वार्ता कसको लिने भन्ने बारेमा दोधारमा थिएँ। मैले धेरै रिपोर्टिङ गरेको थिएँ, समालोचना दैनिकमा काम गर्थेँ त्यतिखेर। 46 सालको जनआन्दोलन सफल पार्न त्यो पत्रकारिताको कुरा गर्दाखेरि, त्यतिखेरको अवस्थाको कुरा गर्दाखेरि कसैले पनि पत्रिकालाई मार्केटमा लिएर जान सक्थेन। मैले व्यवस्थापनको जिम्मा लिएर, रिपोर्टिङको जिम्मा लिएर त्यो पत्रिका बजारमा लगेर म बिक्री समेत गर्थेँ। कोही डराउँथ्यो त्यो पत्रिका बेच्नको लागि, त्यो पत्रिका मार्केटमा लिएर जान, किनभने मिसन पत्रकारिता थियो, आन्दोलन सफल पार्ने पत्रिका थियो समालोचना दैनिक। त्यतिखेर रामचन्द्र भट्टराई, जीवितेन्द्र सिंहखोडा, प्रेम तिवारी र हाम्रो एउटा टिम थियो, ठुलो टिम। त्यो टिमले त्यो पत्रिका बाहिर ल्याएको थियो। जनआन्दोलन सफल पार्ने जनआन्दोलन मिसन पत्रकारिता। त्यो पत्रिका मैले मार्केटमा लगेको कारणले मलाई 7 दिन समातियो, थुनियो, अहिलेको पुलिस क्लब, महेन्द्र पुलिस क्लबमा राखियो। र त्यतिखेर मेरो मामा पर्नुहुन्थ्यो विष्णु प्रताप शाह, उहाँले मलाई सोध्नु भएको थियो, तिमी किन यस्तो पेसामा लागेको भान्जा? मैले भने म यो देशको लागि, प्रजातन्त्रको लागि, स्वतन्त्रताको लागि काम गरेको हुँ, मैले अभिव्यक्ति स्वतन्त्रताको लागि भनेर मैले त्यतिखेर भनेको थिएँ। अहिले पनि म ती कुराहरूलाई सम्झन चाहन्छु। इतिहासको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईले भन्नुभयो, लो बाबु अन्तर्वार्ता लिने हो, हो, उसो भए 10वटा प्रश्न लेखेर दिनुहोस् भनेर मलाई भन्नुभयो। कृष्णप्रसाद भट्टराईले त्यतिखेर मैले पहिलो प्रश्न लेखेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ नेपालको संविधान निर्माण गर्दै हुनुहुन्छ, 2047 सालको यो संविधानको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा कस्तो किसिमको अनुनासिक सम्बन्ध हुन्छ व्याख्या गर्नुहोस् भन्दाखेरि किसिमले खुसी भएर गदगद भएर भन्नुभयो, तिमीलाई म अन्तर्वार्ता दिन्छु। त्यसपछि मेरो पत्रकारितामा मैले कृष्णप्रसाद भट्टराईसँग 35 मिनट अन्तर्वार्ता लिएर मैले सुरु गरेँ। त्यतिखेर नायकहरू राजनीतिको कुरा गर्दा, परिवर्तनको कुरा गर्दाखेरि धेरै नेताहरू नायक होइन। त्यतिखेर वाम मोर्चा र कङ्ग्रेसको संयुक्त जनआन्दोलन नेपालमा प्रजातन्त्र आयो नि, 30 वर्ष पञ्चायत व्यवस्था ढल्यो नि गणेशमान सिंहको नेतृत्वमा। त्यसपछि धेरै नेताहरू जन्मे नजन्मेको होइन। मदन भण्डारी आउनुभयो। मदन भण्डारीले छोटो समयमा यो देशमा छ नि, उहाँ कुनै पनि पावरमा पुग्नु भएन, प्रधानमन्त्री मन्त्री बन्नु भएन, तर उहाँको जुन परिवर्तनको कुरा गर्दाखेरि आज एमाले जसरी विचारमा अगाडि बढेको छ, बहुदलीय जनता, जनताको बहुदलीय जनवाद कसले ल्यायो? मदन भण्डारीले ल्यायो नि त। रूपान्तरण गर्ने मान्छेहरू त आएको छ नि त देशमा, नआएको त होइन नि। मनमोहन अधिकारी जस्तो एउटा शालीन नेता पनि यो देशको प्रधानमन्त्री बन्नुभयो नि त, निष्कलङ्क छवि भएको कृष्णप्रसाद भट्टराई जस्तो। बालुवाटारबाट निस्किँदाखेरि उहाँले के लिएर निस्किनुभयो कृष्णप्रसाद भट्टराईले? एउटा छाता र सुरानी। जीवनमा सम्पत्ति नै ठुलो कुरा हो, सम्पत्ति नै कमाउनुपर्छ भन्ने नेताहरूलाई त्यतिखेर कृष्णप्रसाद भट्टराईले झापड दिनुभएको थियो, झापड। त्यस्ता नेताहरू नजन्मेको होइन नेपालमा आए। परिवर्तनले प्रजातन्त्र नेताहरू धेरै ल्यायो नेपालमा। सन्तोषजी, तपाईँले जुन किसिमको कुरा गरिरहनु भएको छ, खोजिरहेको छ देशले एउटा युग नायक, युग नायक खोजिरहेको छ यो देशले एउटा युग नायक, त्यो कुरा म मान्छु। त्यसपछि हाम्रो देशमा फेरि धेरै आन्दोलन भयो, राजनीतिक अस्थिरता हुँदै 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 62-63 सालमा हामी आइपुग्यौँ। र त्यतिखेर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा र 10 वर्ष सशस्त्र द्वन्द्व माओवादीले गरिरहेको थियो। त्यतिखेर द्वन्द्व थियो, देशमा विवाद थियो, हिंसात्मक गतिविधि भइरहेको थिए, मान्छेहरू मरिरहेका थिए। गिरिजाप्रसाद कोइरालाले त्यतिखेर साहस गरे र हिम्मत गरेर 12 बुँदे सम्झौता गरे दिल्लीमा प्रचण्डसँग साथ दलले, र गिरिजाप्रसाद कोइराला त्यसको नेतृत्वकर्ताको रूपमा हुन्थ्यो। उहाँले 10 वर्ष सशस्त्र द्वन्द्वलाई अन्त्य गराएर शान्ति सम्झौता गराएर नेपालमा 62-63 सालको जनआन्दोलनको नेतृत्व लिएर नेपाललाई आज यो अवस्थामा त ल्यायो। यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि त देशमा। हामीले के सिस्टम परिवर्तनमा के हामीले भूमिका खेलेका छैनौँ? हामी सफल भएका छैनौँ? नेपाली जनताले शासन गर्ने र नेपाली जनताले आफ्नो चाहना अनुसार संविधान लेख्ने प्रतिनिधित्व पठाउने संविधान सभामा, संविधान सभाबाट जनताको संविधान आउन सक्यो वा सकेन त्यो विवादको विषय होला, बहसको विषय होला। तर नेपालमा पहिलो पटक 2007 सालदेखि सुरु भएको राजनीतिक क्रान्तिलाई हामीले निहाल्ने हो भने नेपालमा 2064 सालमा भएको संविधान सभाको निर्वाचनले त संविधान सभाबाट संविधान ल्याउन त म्यान्डेट दियो नि त जनतालाई। त्यसैले त्यतिखेर गिरिजाप्रसाद कोइरालाको कुरा गर्दाखेरि, प्रचण्डको कुरा गर्दाखेरि, अथवा अहिलेको नेतृत्वको कुरा गर्दा माधव कुमार नेपाल, केपी शर्मा ओली, सबै नेताको कुरा गर्ने हो भने, बाबुराम भट्टराईदेखि सबैको कुरा गर्ने हो भने त्यतिखेर उहाँहरूले जुन किसिमको 12 बुँदे सम्झौताबाट सुरु भएको त्यतिखेरको आन्दोलन, 62-63 सालको जनआन्दोलन एउटा नेपालमा त लाखौँ जनता सडकमा आयो नि त, लाखौँ जनता सडकमा आएर लाखौँ जनताले भने हाम्रो व्यवस्था चाहिन्छ, हामीलाई लोकतन्त्र चाहिन्छ। लोकतन्त्र त आयो नि त, र लोकतन्त्र आयो। गिरिजाप्रसाद कोइरालाले हाम्रो बिचमा हुनुहुन्न। गिरिजाप्रसाद कोइरालाको निधन भइसकेपछि धेरै मिडियाले लेखे महानायकको प्रस्थान भनेर लेखेको हो नि, सबै मिडियाले, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले लेखे एउटा महानायकको प्रस्थान भनेर। किन भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले त्यतिखेर यो देशको परिवर्तनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि भूमिका खेलेकै हो। त्यसपछि अहिलेसम्मको इतिहासलाई हामीले हेर्दाखेरि, संविधान सभाबाट संविधान आइसकेपछिको हामीले शासन व्यवस्थालाई हेर्दाखेरि धेरै व्यक्तिहरू 2062-63 सालपछि प्रधानमन्त्री भए, तर ती प्रधानमन्त्रीहरूले जनताको चाहना अनुसार काम गर्न सकेनन्। युग नायक कस्तो हुनुपर्छ? युग नायक जनताको लागि मात्रै काम गर्ने हुनुपर्छ, राष्ट्र राष्ट्रियताप्रति मात्रै समर्पित हुनुपर्छ। युग नायकले व्यक्तिगत स्वार्थ हेर्नु हुँदैन, पारिवारिक स्वार्थ हेर्नु हुँदैन, पार्टीको स्वार्थ हेर्नु हुँदैन। युग नायक भनेको पारिवारिक सबै मोह त्यागेर देश र जनताप्रति समर्पित, इमान्दार, निष्ठा, समर्पण, त्याग, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग युग नायक चाहिन्छ देशलाई। युग नायक, जुन युग नायकको खोजी अहिलेको पुस्ताले गरिरहेको छ नेपालमा, अहिले त्यस्तो किसिमको युग नायक, सर्वस्वीकार्य युग नायक छैन नेपालमा। त्यो कुरा मान्छु म सन्तोषजी, सर्वस्वीकार्य, सबैले मानेको, सबैले शिर झुकाउने। आज बीपी कोइराला हाम्रो बिचमा हुनुहुन्न, तर धेरैले बीपी कोइरालाको नाम त लिनुहुन्छ नि त। त्यतिखेर उहाँले जननायकको भूमिका खेलेको कारणले गर्दाखेरि सबैले बीपी कोइरालाको नाम लिन्छन्।
मदन भण्डारीलाई किन जननेताको रूपमा मान्छेले नाम लिन्छन् भन्दाखेरि विचारको कारणले। आज हामीले युगनायकको कुरा गरिरहँदाखेरि हाम्रो देशमा युगनायक आज को खोजी भइरहँदाखेरि तपाईँले एकदम राइट टाइम राइट डिसिजन गर्नुभएको छ। सन्तोषजी, युवराजजी, हिमप्रकाशजीलाई म धेरै धेरै एकदम मनदेखि हृदयदेखि स्यालुट गर्दै के भन्न चाहन्छु भन्दाखेरि तपाईँले राम्रो गीत ल्याउनु भयो, खोजिरहेको छ देशले एउटा युगनायक, त्यो युगनायकको जन्म अब यो देशमा अनिवार्य हुनुपर्छ यो देश बनाउनको लागि। अब देशमा परिवर्तन भयो, आन्दोलनले हामीले धेरै उपलब्धिहरू प्राप्त गरेका छौँ, संविधान सभाबाट संविधान आएको छ। अब विकासको युगनायक चाहिएको छ, विकासको युगनायक। यो देशलाई एउटा नेपालीहरूको स्वाभिमान, राष्ट्रियताप्रति नेपालीहरू अचुल छन्, कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनन्। हाम्रो जमिन एक इन्च पनि जमिन भारत अथवा चिन कसैले मिचेको नेपाली जनतालाई सही हुँदैन। त्यस्तो युगनायक चाहिएको छ, भारत र चिनलाई कन्भिन्स गर्न सक्ने युगनायक चाहिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा गएर नेपालको छवि, नेपालको प्रतिष्ठा ख्याति अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यस्तो व्यक्ति चाहियो कि तपाईँलाई संयुक्त राष्ट्रसङ्घको साधारण सभामा बोल्दाखेरि त्यो राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो समाचार भन्नुहोस्, त्यस्तो युगनायक चाहिएको छ हामीलाई, त्यस्तो युगनायक चाहिएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा। हो, यो को नेपालको प्रधानमन्त्री, त्यस्तो किसिमको युगनायक हामीले खोजिरहेका छौँ। एकदम डाइनामिक, इमान्दार र यो देश बनाउने अनुशासनमा यो देशलाई राख्ने र अनुशासित, इमान्दार, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग, कहिलेकाहीँ मैले भन्छु तानाशाह भन्छु, इमान्दार तानाशाह चाहियो देशलाई भन्छु म कहिलेकाहीँ। लोकतान्त्रिक मूल्य र मान्यतामा एकदम प्रतिबद्ध तानाशाह चाहियो भनेर म भन्छु। तर कतिपयले भन्छन् तानाशाह कहिले पनि लोकतन्त्रप्रति प्रतिबद्ध हुँदैन भनेर मलाई धेरैले भन्छन्। अनुशासन देशलाई छ नि, अनुशासनमा लिएर जाने, सिस्टममा देशलाई चलाउन सक्ने एउटा नायक चाहिएको छ। सिस्टममा यो भ्रष्टाचार अन्त्य गर्ने नायक चाहिएको छ। आज देशको सबभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई निमित्यान पार्ने युग नायकको खोजीमा छन् नेपाली जनता। आज जताततै व्यथिति छ, विकृति छ, विसङ्गति छ, त्यसको अन्त्यको खोजीमा आज हामी छौँ। त्यस्तो युगनायक देशले खोजिरहेको छ। सबैको प्रिय असल युगनायक। मान्छे ठुलो होइन, सफल होइन, असल बन्नुपर्छ। असल सबैको लागि प्रिय बन्न सक्नुपर्छ।